तर पुरा टिमले जुन रेस्पेक्ट पाउँथ्यो नि। कुनै कलाकारले वर्षमा छ सातवटा फिल्म खेल्छन्, त्यो पनि एउटै प्याटर्नको। कुनैले भने 6-7 महिनामा एउटा। कसैको लागि फिल्म भनेको बिजनेस, कसैको लागि भने प्यासन, जुनुन, नसा। 3 वर्षदेखिको मेहनत हो गुन्यो चोलो। नाजिर डिरेक्टर समुद्रसँग सँगै बसेर स्टोरी, स्क्रिन प्ले लेखेका हुन्। ट्रान्सजेन्डरको कथा पोर्ट्रे गर्नको लागि धेरै ट्रान्सको कथा अनि व्यथा सुनेका हुन्। उनीहरूको जस्तो हाउभाउ, लबाई खबाई, बोली चाली, हिँडाई भोगाई बुझेका हुन्। तीनवटा छोरीपछि जन्मेको देव, उसको बुवा रिटायर्ड आर्मी, गाउँमा लाहुरेको ट्रेनिङ दिने। देव पनि लाहुरेमै भर्ती होस् भन्ने उसको बुवाको ठुलो सपना। सपना त्यो बेला भत्कियो जब देवको हाउभाउ केटीको जस्तो हुन्छ। नाच्ने, गाउने, भाँडाकुटी खेल्ने, श्रृङ्गार गर्ने, महिलाको कपडामा सजिने। देवलाई मन नै छैन लाहुरे हुन। उसको बुबाको भने जबरजस्ती मनमानी चल्छ। भर्ती हुनु पर्यो भनेर प्रेसर आउँछ। देवलाई लाग्छ उसको शरीरभित्र एउटा महिला छ। उसलाई मेकअप गर्न पाए, महिला जसरी कपडा लगाउन पाए, खुल्ला पन्छी बनेर उड्ने थियो। भर्ती गर्नको लागि गाउँबाट पोखरासम्म पुगेको देवबहादुर कसरी काठमाडौँसम्म पुग्छ अनि गुलाबी बनेर नयाँ जीवनको सुरुवात गर्छ। Gunyo Cholo is a journey of transgender woman from being young boy to an adult. Nepali film मेकर्सहरूले ट्रान्सजेन्डरको स्टोरीमा हत्तपत्त फिल्म बनाउने आँट पनि गर्न सक्दैनन्। डिरेक्टर समुद्र भट्टले आँट मात्र होइन कि फिल्मको इन्च बाई इन्चमा बगाएको रगत अनि पसिना देखियो। कुनै एङ्गलबाट लाग्दैन she is new into film making। मुभीको first half यति मजाले बुनिएको छ। सेकेन्ड हाफमा आउँदा थोरै कमी। यदि म्युजिकमा अझै काम गरेको भए हेर्नुमा मजा हुने। फेरि नाजिरले पनि उही लेभलको एक्टिङ नगरेको भए हलमा दर्शक इमोसनल हुनुको सट्टा हाँसोको फोहोरा छुट्ने। Movie like Gunyo Cholo can proudly represent Nepali film industry in international arena. ठोकुवाका साथ भन्न सक्छु, कुनै फिल्म फेस्टिभलमा यो मुभी लाग्यो भने स्ट्यान्डिङ ओभेसन नै पाउँछ। कति ठाउँमा पाएको पनि छ। Don't be surprised, film Gunyo Cholo gets flying 4.5 star out of 5. सुरुमै hats off to Nazir. What a beautiful journey you have portrayed as a transgender woman. It's not easy at all to become a trans. You have to have that aura, that नटखट अदा, लबाई खबाई। 3 वर्षको त्यो मेहनत छर्लङ्ग देखियो। हरेक सिनको लागि त्यो एफर्ट, त्यो एनर्जी। यदि दुई तिन ठाउँमा मिस्टेक भएको भए फिल्म डिजास्टर हुने थियो। As a director, Samundra held entire movie into her arms just the way you hold a baby. जसरी नाजिर 18 वर्षको क्यारेक्टर पोर्ट्रे गर्दा पर्फेक्ट देखिएका छन्, त्यसरी नै ट्रान्स वुमनको गर्दा पनि। सञ्चिता लुइटेलको धेरै पछिको कमब्याक हेर्दा लाग्छ she so hunger to be on screen, she so desperate to act. No wonder as a Nazir mom she nailed it. पहिलोचोटि नै होला विशाल पहाडीलाई मुक्त कण्ठले प्रशंसा गर्न मन लागेको। धेरै फिल्ममा उनलाई देखियो, तर यो मुभीप्रतिको डेडिकेसन नेक्स्ट लेभल भेटियो। हटिनटी she herself is a transgender woman. उनको अभिनयमा ट्रान्स हुनुको थोरै मिठास, थोरै आश अनि थोरै सास भरिएको थियो। फिल्म हेर्दै गर्दा स्टोरी प्रिडिक्टेबल लाग्छ। पहिले थाहा हुन्छ क्यारेक्टर देवको स्टोरी कहाँबाट सुरु भएर कहाँ खतम हुन्छ। यही मिठो जर्नीलाई ब्याकग्राउन्ड म्युजिकले अझै बढी मिठास भरेको छ। स्टोरी अनि स्क्रिन प्ले कञ्चन पानी जस्तै बगेको छ। एडिटिङ पनि टप नच। फिल्मले थाहै नपाई कति ठाउँमा सन्देश छरेको छ। एउटा कुरा म ढुक्कले भन्न सक्छु, यो क्यारेक्टरलाई नाजिर बाहेक अरू कुनै एक्टरले पुलअप गर्न सक्दैन थियो। यदि गुन्यो चोलो बलिउड या हलिउडमा बनेको भए कमर्सियल वाइज त म भन्न सक्दिनँ, तर पुरा टिमले जुन रेस्पेक्ट पाउँथ्यो नि। Thanks for watching. Leave a like, comment and subscribe.